नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, संसदको हिउँदे अधिवेशन सुरु हुने क्रममा छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 18 गतेका लागि संसद अधिवेशन आह्वान गरिसकेका छन्। संसद अधिवेशन अन्त्य भएको 6 महिनाभित्रमा अर्को अधिवेशन आह्वान गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकै बेला सरकारले हिउँदे अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा समेत लिइन्छ। अर्थात् संसदको बर्खे अधिवेशनले सरकारको वार्षिक बजेट पारित गर्ने प्रचलन छ भने हिउँदे अधिवेशनबाट भने आवश्यक कानुन संसदबाट पारित हुने प्रचलन रहेको छ। यसपालि भने सरकारले संसद बैठक आह्वान गर्न छाडेर आधा दर्जन अध्यादेश जारी गर्ने निर्णय गरिसकेको छ। विपक्षी दलहरूको निरन्तरको आलोचनापछि सरकारले संसद अधिवेशन आह्वान गरे पनि अहिले भने सरकारमा रहेका राजनीतिक दलहरूसँगै विपक्षमा रहेका दलहरूले अधिवेशनकै तयारी सुरु गरेका छन्। विपक्षमा रहेका राजनीतिक दलहरूले मोर्चाबन्दीको प्रयास समेत गरिरहेका छन्। आगामी अधिवेशन मार्फत सरकारमाथि दबाव बढाउने विपक्षी राजनीतिक दलहरूको तयारी छ। संसदको बजेट अधिवेशनपछि रासोपा सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेर अहिले अदालती प्रक्रियामा छन्। लामिछाने विरुद्ध मुद्दा दायर भएका 3वटा जिल्ला अदालतमा थुनछेक बहस सकिएको छ। अन्य 2 जिल्लामा भने अझै पनि प्रक्रियामै छ। संसदको आगामी अधिवेशनमा यो विषय विपक्षमा रहेका राजनीतिक दलहरूले उठाउनेमा शङ्का छैन। त्यसबाहेक सरकारले जारी गरेका अध्यादेश टेबल गर्न समेत विपक्षी राजनीतिक दलहरूले रोक्न सक्ने अवस्था देखिएको छ। किनकि सरकारले जारी गरेका अध्यादेशका बारेमा विपक्षी दलहरूले यसअघि नै आलोचना गरिसकेका छन्। यता संसदको आगामी अधिवेशनका बारेमा सभामुख देवराज घिमिरेले सोमबार मात्रै राजनीतिक दलहरूसँग छलफल गरेका छन्। माओवादी केन्द्रले त सरकार संसदप्रति उत्तरदायी नभएको निष्कर्ष नै निकालिसकेको छ।
सबभन्दा पहिले त आजकै बैठकमा मैले सम्मान्य सभामुखज्यू, महासचिव, सचिव लगायतलाई तपाईहरुको धारणा के हो कि सरकारले संसदलाई चाहिँ अलि मिनिमाइज गरेको छ, त्यसको तथ्य भनेको एउटा के हो भने समितिमा, अर्थ समितिमा विचाराधीन आर्थिक कार्यविधि तथा उत्तरदायित्व जो विधेयक छ त्यो विधेयक त्यहाँ चाहिँ छलफलमा छ, त्यो विधेयक फिर्ता नै नलिकन सरकारले त्यसैमा अध्यादेश ल्याएको छ। यो त हाम्रो नियमावली अनुसारको हो, चाहिँ हाम्रो संविधानको मर्म अनुसारको मिल्ने कुरा छैन। यो बारेमा तपाईँको के धारणा छ भन्ने मैले दुई तीन पल्ट चाहिँ विषयवस्तु राखेँ। त्यहाँबाट अब अहिले त चाहिँ पछि आवश्यक पर्यो भने सभामुखले यो बारेमा चाहिँ आफ्नो कुरा राख्नुहोला, यो सभामुखले राख्ने विषयवस्तु हो भनेर सचिवालयका महासचिवले यो विषयवस्तु राख्नुभयो। मैले एउटा त पहिले प्रक्रियाकै बारेमा सरकारले संसदलाई चाहिँ त्यति उद्दिएको छैन। आज सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई पनि गृह कार्य गरेर बोलाउने र हामीलाई जानकारी के थियो भने सरकारको तर्फबाट न्याय कानुन तथा संसदीय मामला मन्त्री सहितको बैठक भनेर हामीलाई भनिएको थियो। त्यहाँ त सरकारको मन्त्री नै उपस्थित हुनु भएन। यसले पनि के देखायो भनेर भन्दा सरकार यो संसदप्रति भनेर भन्दा संसदलाई सरकारले चाहिँ अलिकति मातातिर राख्न खोजेको छ भन्ने कुरोको भाव त्यहाँ पनि देखिन्थ्यो। उहाँ मन्त्रीज्यूको उपस्थित थिएन। त्यो बारेमा पनि मैले आफ्नो विषयवस्तु चाहिँ प्रतिपक्षीको तर्फबाट सरकारले त संसदलाई त सरकारसँग जोड्ने कुरा हो, यहाँ पनि देखियो। यसको साथसाथै विधेयकको बारेमा कुराकानी गर्दाखेरिमा पनि अब मैले पहिले कुरा प्रक्रियाको बारेमा पनि म कुराकानी गरिहालेँ।
कन्टेन्टमा पनि प्रक्रिया दुइटै विरुद्ध कि तपाईँको के चाहिँ?
त्यसपछि सरकारले सदनलाई कसरी हेरिरहेछ भन्ने बारेमा पनि यो कुरा राखेँ। यसको साथसाथै कन्टेन्टका बारेमा पनि हाम्रा थुप्रै विषयवस्तुहरू छन् र मैले त्यहाँ पनि कुराकानी राखेँ। यो 15 दिन 18 दिन 2 गते संसद के अरे चाहिँ अध्यादेश जारी भएको छ लास्टवाला भूमि सम्बन्धी माघको 2 गते, 18 गते चाहिँ संसद बोलाएको छ। यो 18 दिनमा चाहिँ अथवा 16 दिनमा त्यत्रो के चाहिँ सरकारले काम गर्न खोज्यो र मैले त्यहाँ पनि विषयवस्तु राखेँ कि यो आफूलाई चाहिएको चाहिएको कुरा चाहिँ खुरुखुरु पास गराइहाल्ने, त्यसपछि संसद फेल भए पनि होस् भनेर यो प्रतिपक्षीले, हाम्रो प्रतिपक्षी दलको नेताले पहिलेदेखि नै यो सरकार चाहिँ खास खास मान्छेहरूको लागि चाहिँ जसरी काम गरिरहेछ भन्ने चाहिँ विषयवस्तु उठान भएको थियो, त्यसको अलिअलि पुष्टि भएको जस्तो मलाई लाग्यो। र मैले यो पनि उठाएँ कि तपाईँको अध्यादेश भनेको त जुन दिन प्रमाणीकरण भयो त्यो दिनदेखि लागू भइहाल्छ। संसदले पारित गरेन भने 60 दिनपछि त्यो निष्क्रिय पनि हुन्छ फेरि। तर त्यतिन्जेलसम्म भएका कामहरू त भइहाल्छन्। अनि आफूलाई चाहिए चाहिए काम चाहिँ स्वाट् उम्काइहाल्नलाई पो खोज्या हो कि, एउटा कुरा। अर्को कुरो सरकारको चाहिँ कार्यशैली काम गर्ने तरिका के छ भन्ने बारेमा मैले त्यहाँ पनि कुरा उठाएँ। जबकि 2 गते त्यो चाहिँ भूमि सम्बन्धी अध्यादेश भयो, अनि अध्यादेश खोजियो, अनि त्यसपछि हामीले वेबसाइटमा छ भन्यो, वेबसाइटमा पनि 2 गते आएन। अनि हामीले 3 गते 4 गते भएर त्यहाँ चाहिँ कानुन किताब व्यवस्था समितिमा गएर खोजियो, त्यहाँ पनि छैन। जहाँ सरकारले छापेर बिक्री गर्नुपर्ने त्यो त आउँदैछ आउँदैछ। कानुन चाहिँ लागू भइसक्यो, आफूलाई चाहिने कहाँ कहाँ हो त्यहाँ चाहिँ सही गरेर लागू गरिहाल्ने, त्यसपछि आम जनतालाई दिने कुरा चाहिँ गर्दैन। त्यस कारण सरकार आफूलाई के मन लाग्छ त्यो चाहिँ गरिरहेछ है भन्ने कुरो मैले त्यहाँ पनि उठाएँ।
दर्शकहरू, सभामुख देवराज घिमिरेले संसद बैठक व्यवस्थित तरिकाले सञ्चालन गर्ने उद्देश्यसहित राजनीतिक दलहरूसँग परामर्श सुरु गरेको भए पनि आगामी बैठकहरू सहजै सञ्चालन हुनेमा भने शङ्का गर्ने ठाउँ अहिले पनि छ। किनकि सरकारले संसद बैठक छलेर अध्यादेशबाट शासन गर्न खोजेको आरोप विपक्षी दलहरूले यसअघि नै लगाइसकेका छन्। संसदको आगामी बैठकमा यो विषयमा आवाज उठाउने विपक्षी राजनीतिक दलहरूको तयारी समेत छ। यता संसदको आगामी अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भइसकेको छ। संसद अधिवेशनको सुरुको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने प्रचलन छ। त्यसैअनुसार प्रधानमन्त्री ओलीले समेत सम्बोधन गर्ने तय भइसकेको जनाइएको छ। त्यसबाहेक माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहित विपक्षमा रहेका दलका शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने करिब निश्चित छ र उनीहरूले सरकारलाई आरोप लगाउने पनि निश्चित जस्तै छ। विपक्षी दलहरूले जस्तै सत्तारूढ दलका नेताहरूले पनि उस्तै तयारी सुरु गरेका छन्, जसको संकेत सोमबार सभामुखले बोलाएको बैठकपछि समेत देखिएको छ।
आजको बैठकमा सम्माननीय सभामुखज्यूले सम्पूर्ण दलका प्रमुख सचेतकहरूलाई बोलाउनु भएको थियो। अब सबै प्रमुख सचेतकहरू त आउन सक्नु भएन, तर जति हामी उपस्थित थियौँ त्यसमा यो 18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ। 18 गतेदेखि सुरु हुने संसद अधिवेशनको क्यालेन्डरका विषयमा छलफल भएको छ र खास गरी 18 गते पहिलो दिन हामी कसरी प्रस्तुत हुन्छौँ, शीर्ष नेताहरूले बोल्ने कार्यक्रम छ 18 गतेको दिन र कसरी समयहरू व्यवस्थापन गर्ने, कसलाई कति कसरी समयहरू दिने भन्ने विषयमै आजको छलफल केन्द्रित रहेको हो। र अरू दिनहरूमा पनि कुन कुन विधेयकहरू, कुन कुन चाहिँ परिपत्रहरू कसरी प्रस्तुत गर्ने र चाहिँ के छ भने विभिन्न संवैधानिक अङ्गहरूबाट आएका प्रतिवेदनहरूलाई प्रस्तुत गर्ने विषयहरूमा छलफल भएको छ र मूलभूत रूपमा एउटा क्यालेन्डर सचिवालयले जुन खेसरा तयार पारेको छ त्यो खेसराको विषयमा छलफल भएको छ। होइन, प्रतिपक्षको विषयमा उहाँहरूले जे उठाउँदै आउनुभएको छ सार्वजनिक रूपमा तिनै कुराहरू प्रतिपक्षको हिसाबले राख्नुभयो। त्यो कुरा त संसदमै विशेष छलफल हुने कुरा रह्यो र प्रतिपक्षले आफ्नो कुरा, प्रतिपक्षी दलको प्रमुख सचेतकले आफ्नो कुरा राख्नुभयो। तर कुरा के छ भने त्यो विषयको छलफल पनि थिएन आज र त्यो विषय भनेको संसदमै छलफल हुने विषय भएको हुनाले त्यो कुराहरू संसदमै छलफल हुन्छन् विस्तृत रूपमा।
सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ, त्यसअनुसारको हामी तयारी गर्छौँ। अन्य विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ। त्यसो हुँदाखेरि आजसम्मको हाम्रो चाहिँ बुझाइका आधारबाट भन्दाखेरि शीर्षस्थ नेताहरूले 18 गतेको बैठकमा सम्बोधन गर्नुहुनेछ। 18 गते विभिन्न चाहिँ अध्यादेशहरू पनि प्रस्तुत हुनेछ। 22 गते त्यो निर्णयार्थ पेश हुनेछ। एवं रीतिले विभिन्न विधेयकहरू जो प्रतिवेदन बनेर हाउसमा गएर बसेका छन् त्यसलाई हामी प्रक्रियागत ढङ्गबाट निर्णयमा पुर्याउनेछौँ। अन्य विधेयकहरूमा पनि सरकारले दर्ता गर्ने त्यसमा पनि छलफल चलाउनेछौँ। यसरी यो महिनाभरिको हामीले कार्यतालिका पनि बनायौँ। अरू कतिपय केही विषयहरू आउँदा भोलिको कार्यव्यवस्था परामर्श समितिमा हामी छलफल चलाउँछौँ। यसरी चाहिँ जान्छौँ। र अर्को कुरा भनेको यो बिचमा सरकारले गरेका विशेष गरी सामान्य प्रधानज्यू देश बाहिर जानुभएको छ, कतिपय मन्त्रीहरू जानुभयो होला, सरकारले गरेका विभिन्न काम प्रक्रियाहरूका बारेमा पनि पहिलो बैठकमा त्यो अवगत गराउने, जानकारी गराउने कुरा हुन्छ। यस हिसाबले हामी बैठकलाई अगाडि बढाउँछौँ। र आम रूपमा आजको बैठक पनि फेरि पनि म भन्न चाहन्छु, हिजोको जे थियो त्यसैको निरन्तरता हो। यो आगामी अधिवेशन असाध्यै परिणाममुखी बनोस्, विधेयक निर्माणमा, कानुन निर्माणमा, राष्ट्रिय सरोकारका विषयमा, राष्ट्रिय नीतिहरूका सन्दर्भमा बहस पैरवी गर्ने एउटा महत्त्वपूर्ण थलोको रूपमा पार्लियामेन्ट पुगेको छ, त्यो परिणाममुखी भएको छ भन्ने सन्देश सम्प्रेषण गर्ने सामर्थ्य यो हाउसले, यो अधिवेशनले राख्ने गरी जानुपर्छ भन्ने कुरामा हामी सत्तापक्ष र प्रमुख प्रतिपक्ष एकै ठाउँमा छौँ। त्यस हिसाबले आजको बैठक निष्कर्षमा पुग्यो। त्यो कतिपय कुरा अध्यादेश भनेको यो सरकारको संवैधानिक अधिकारको कुरा हो। उहाँहरूले आफ्नो हिसाबले कसरी के व्यक्त गर्ने त्यो उहाँहरूलाई छुट छँदैछ। अहिले हामी संसदीय काम प्रक्रियाहरूलाई कसरी प्रभावकारी बनाउने, संसदको व्यवस्थापनसँग सम्बन्धित जोडिएका कार्यहरूलाई कसरी व्यवस्थित गर्ने भन्नेसँग सम्बन्धित रहेर बसिएको बैठकमा आम रूपमा सत्तापक्ष वा प्रतिपक्षको कतिपय सरकारसँग सुझाव दिने कुरा, प्रश्न गर्ने कुरा, खबरदारी गर्ने कुरा उहाँहरू आफ्नो लयबाट, एङ्गलबाट, आफ्नो आसनबाट के गर्नुहुन्छ उहाँहरूको कुरा भयो, त्यो राजनीतिक विषय भयो।
संसदको आगामी अधिवेशनमा सबैभन्दा धेरै बहस हुने विषय भने रासोपा सभापति रवि लामिछाने पक्राउ प्रकरण नै हुने देखिएको छ। रासोपाले संसद बैठकमा सभापति लामिछाने पक्राउको विषयमा आवाज उठाउने संकेत गरिसकेको छ। यसअघि आफ्ना सभापतिका पक्षमा अदालत र प्रहरी कार्यालय बाहिर प्रदर्शन समेत गरेको रासोपाले संसद बैठकमा यो विषय उठाउने नै छ। र रासोपालाई विपक्षमा रहेका अन्य दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमत पार्टी लगायतका दलले समेत समर्थन गर्ने अवस्था छ। यसअघि नै माओवादी अध्यक्ष पुष्पकमल दाहालले रासोपा सभापति रवि लामिछाने पक्राउ प्रकरणमा राजनीति गरिएको आरोप लगाइसकेका छन्। उनले पूर्वाग्रही भएर सरकारले लामिछानेलाई हिरासतमा राखेको र अदालतमा मुद्दा चलाएको संकेत समेत गरिसकेका छन् र उनले विपक्षमा रहेका राजनैतिक दलहरूलाई एकै ठाउँमा ल्याउने कोसिस समेत गरिरहेकै छन्। त्यसैअनुसार प्रचण्डकै सक्रियतामा विपक्षी राजनैतिक दलहरूका बीचमा कार्यदल गठन गर्ने सहमति समेत बनेको थियो। यद्यपि कार्यदलले के काम गरेको छ त्यो भने सार्वजनिक गरिएको छैन। कार्यदलमा रहेका नेताहरूका अनुसार सरकारका गतिविधि विरुद्ध विपक्षमा रहेका दलहरूको एउटै धारणा बनाउने कोसिस यस अघि नै भइसकेको छ र अहिले पनि त्यस्तै संकेत विपक्षमा रहेका दलहरूले गरि नै रहेका छन्।
हामीले सुनेका छौँ सहकारीमा ठुलो ठुलो लुट खसोट भइराखेको छ, ठगी भइराखेको छ, त्यो एकातिर होला। गैर सहकारी मान्छेहरू सहकारीमा प्रवेश गरेर यस्तो खालको काम भयो। सहकारी हामीलाई अहिले पनि आवश्यक छ। सहकारीहरू मिलेर हामीले साना साना पुँजी जम्मा गरेर ठुला कामहरू गर्न सक्छौँ। यतापट्टि हामी जानुपर्दछ। हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ। 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछन् र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन। संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन। त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ। र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ, संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्नु एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ।
संसद अधिवेशनलाई लिएर दलहरूले तयारी गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने संसदलाई काम पुगेन भन्न नदिने गरी अगाडि बढाइने बताएका छन्। प्रधानमन्त्री ओलीले संसद बैठकको पहिलो दिनदेखि नै संसदमा कामको चाप हुने समेत बताएका छन्। संसद तीव्र रूपमा चल्ने पनि उनले भनेका छन्। प्रधानमन्त्री ओलीले रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सहकारीमा ठूलो लुट भइरहेको समेत बताएका छन्। अनधिकृत व्यक्ति सहकारीमा छिरेर सहकारीमा लुट मचाएको उनको भनाइ छ। झण्डै एक सातापछि सार्वजनिक कार्यक्रममा देखिएका प्रधानमन्त्री ओलीले सरकार नढल्ने र काङ्ग्रेसको निरन्तर साथ रहेको समेत बताएका छन्। विपक्षमा रहेका राजनीतिक दलहरूले सरकारको आयुमाथि प्रश्न उठाउन सुरु गरेका बेला प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो।
संसदमा 2/3 बहुमत भएको सरकारको अक्षमता र निरीहता स्पष्टसँग प्रदर्शित हुँदा सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था निम्तनुमा वर्तमान गठबन्धनका दुई प्रमुख साझेदार दलहरूको नैतिक जिम्मेवारी लिन पर्ने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको छ। विगत 6 महिनामा गठबन्धन निर्माणको घोषित उद्देश्य अनुरूप कुनै पनि नतिजा नदेखिएको पृष्ठभूमिमा संसदको आसन्न अधिवेशनको 3 हप्ता अघि हतार हतार हताश मनस्थितिमा काम देखाउन सरकारले 5वटा अध्यादेश ल्याएको प्रक्रिया र नियत खोटपूर्ण रहेको ठहर गर्दै ती अध्यादेशका अन्तर्वस्तु र त्यसको सारमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गुण र दोषको आधारमा खरो बहस गर्ने निर्णय गरेको छ।
दर्शकहरू, त्यसो त पछिल्लो समय रासोपामाथि पनि दबाव बढ्दो छ। सभापति रवि लामिछाने प्रहरी हिरासतमा रहेका बेला सडक प्रदर्शन गरेको भन्दै आलोचित रासोपाका नेताहरू अहिले भने न्यायिक प्रक्रियालाई प्रभावित पार्न खोजेको आरोप खेपिरहेका छन्। सभापति लामिछाने प्रहरी हिरासतमा पुगेपछि उनको सांसद पद समेत निलम्बनमा छ। यसको समेत रासोपाले विरोध गरेको थियो। अहिलेको अवस्था कायम रहे रवि लामिछानेमाथि मुद्दा दर्ता भएका सबै जिल्ला अदालतहरूमा उपस्थित हुने र थुनछेक बहस सुरु भएर सकिँदासम्म केही समय लाग्न सक्ने समेत देखिएको छ। अर्कातर्फ रवि विरुद्धको मुद्दा प्रारम्भिक चरणमा रहेको र यो प्रक्रिया पुरै सकिन महिनौ लाग्ने समेत देखिएको छ, किनकि मुद्दा भर्खर सुरुवाती अदालतमा रहेको र पुनरावेदन पनि हुने भएकाले सर्वोच्च अदालतसम्म पुग्दा रवि विरुद्धको मुद्दाको सुनवाईका लागि महिनौ लाग्न सक्ने देखिएको छ। जुन बेलासम्म रविको निलम्बन फुकुवा नहुने समेत देखिएको छ। यही बीचमा सुरु हुन लागेको संसदको हिउँदे अधिवेशनमा यो विषय प्रवेश गर्नेछ। अर्कातर्फ माओवादी अध्यक्ष पुष्पकमल दाहालले अहिलेको सरकार नैतिक रूपमा सरकारको नेतृत्वमा रहने आधार गुमाएको भनिसकेका छन्। उनकै संकेत अनुसार अब बस्ने संसद बैठकमा विपक्षी राजनीतिक दलहरूले प्रधानमन्त्रीको राजीनामा माग्न सक्ने समेत देखिएको छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।